गाँजाको व्यावसायिक खेती र औषधिजन्य उपभोगका लागि छिट्टै नै, धेरै नै छिटो, महिना दिन कति भन्नुभएको थियो, लगभग त्यति समयभित्र नै हामीले नियमावली बनाउँछौँ। म आज यो सदन, यो समितिलाई यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
इक्जामको टाइममा गाँजा खान्थ्यो कि त्यसले के भन्थ्यो, एकदम माइन्ड कन्सन्ट्रेट गरेर पढ्न सजिलो हुन्छ भन्थ्यो। ऊ चाहिँ अहिले टियुमा प्रोफेसर छ, त्यसलाई त हानिकारक त भएन नि।
अब तपाईँको इन्ट्रेस्टिङ पारा रक्सी पनि खाने हो, सुर्ती पनि खाने हो, गाँजा पनि खाने हो।
त्यो अगाडि सर्प सम्झ्यो सर्पै आउँछ, बाघ सम्झ्यो बाघ आउँछ, भालु सम्झ्यो भालु नै आउँछ, जे सम्झ्यो त्यही आउँदो रहेछ के।
सुधार संशोधन र नियमावली बन्दैन तबसम्म खेतीतिरको कुरा चाहिँ सोच्न सकिँदैन।
देशको अर्थमन्त्रीले देशको सार्वभौम जनताको प्रतिनिधि संस्था पार्लियामेन्टमा बोकेर जानु पनि मिल्दो रहेछ, फेरि जानु पनि मिल्यो, प्रस्तुत गर्यो, सबैले एप्रिसिएट गर्यो भने गजबको चाहिँ हाम्रो व्यवस्था रहेछ यो।
र मेरै गाउँका मान्छेले यहीँ काठमाडौँमै गाँजाको के अरे रेसाबाट कपडा बुनेर उहाँहरूले कति आम्दानी गर्नुभएको छ।
अब पहाडमा चाहिँ एक प्रकृतिको एउटा क्वालिटीको गाँजा हुनसक्छ, हिमालमा अर्को हुनसक्छ, तराईमा चाहिँ अर्को हुनसक्छ।
गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक भनेर त्यो विधेयक मैले त्यहाँ दर्ता गरेको थिएँ संसदमा।
अब यसमा हामी साइन्समा लाग्नेहरू बायोलोजी, बायोटेक्नोलोजी, माइक्रोबायोलोजीहरूको लागि यसमा ठुलो एउटा चाहिँ जबको पनि अवसर देखिरहेका छौँ।
अहिलेसम्म विश्वमा हजारवटा भन्दा बढी मेडिसिनल पेटेन्ट चाहिँ गाँजामा मात्रै दर्ता भएको छ।
गाँजा खेतीलाई चाहिँ त हामीले समुदाय केन्द्रित, किसान केन्द्रितमा हुनुपर्छ।
बडो गजबका अनुभवहरू पनि सुन्यो मान्यज्यूहरू, आफैको प्रयोगकर्ताका रूपमा पनि जानेर नजानेर गरिएका अनुभव पनि सुनियो, त्यो आफैमा फ्रेस गर्ने खालको पनि थियो।
र मेरै गाउँका मान्छेले यहीँ काठमाडौँमै गाँजाको के अरे रेसाबाट कपडा बुनेर उहाँहरूले कति आम्दानी गर्नुभएको छ। र आज जुन डाक्टर साहबहरूले र विज्ञहरूले भन्नुभयो गाँजाको, मैले चाहिँ यो औद्योगिक उसको मात्रै मेरो ज्ञानले त्यति मात्रै देखेको रहेछ, तर औषधि के के उसमा भन्ने कुरा आज जानकारी गर्न पाइयो। यो गाँजाको राम्रो पक्ष त भयो भयो, नराम्रो पक्ष पनि छन्। राम्रो पक्ष मैले चाहिँ मेरो के अरे साथी, म विद्यार्थी राजनीति गर्दै गर्दा सँगै चुनाव लडेका साथीले चाहिँ इक्जामको टाइममा गाँजा खान्थ्यो कि त्यसले के भन्थ्यो, एकदम माइन्ड कन्सन्ट्रेट गरेर पढ्न सजिलो हुन्छ भन्थ्यो। ऊ चाहिँ अहिले टियुमा प्रोफेसर छ, त्यसलाई त हानिकारक त भएन नि। तर त्यो मात्रा कति भन्ने हो के, मात्रा कति भन्ने कुरा हो। जेको पनि राम्रो पक्ष हुन्छ, नराम्रो पक्ष हुन्छन्। राम्रो पक्षलाई चाहिँ जुन मेरो गाउँ रुकुमका मान्छेले जति आम्दानी गर्छन् त्यो मात्रै होइन, देशैभरि धेरै जिल्लामा यो गाँजाको उपयोगिताको बारेमा, उपयोग गाँजाकोबाट हामीले करको दायरा, गाँजालाई करको दायरामा ल्याउन सकेका छैनौँ, गाँजा खेतीलाई वैधानिकता ल्याउन सकेका छैनौँ। त्यसलाई चाहिँ करको दायरामा ल्याउने वैधानिकता दिने कुरा भयो, राम्रो पक्षलाई चाहिँ हामीले बढावा दिने कुरा भयो। र गाँजाको नराम्रो पक्ष के के हुन् त्यसलाई पनि हामीले चाहिँ कडा कानुन बनाउँ, त्यसमा हाम्रो सांसदहरूको के भूमिका हो त्यो भूमिका मैले पक्कै पनि निर्वाह गर्नेछु। धन्यवाद। जय नेपाल।
पहिलो कुरा हामीले 20 वर्ष मुनितिरको मान्छेले भन्न चाहिँ 18-19 वर्ष भन्छ, तर म चाहिँ यो टिन काटेकै मान्छे स्ट्रिक्टली दिनु हुँदैन। त्यहाँ लतको एडिक्सनको कुराहरू आउँछ, त्यसलाई बचाउनै पर्छ, रोग लागेको एपिलेप्सी लागेको बाहेक। र त्यो सँगसँगै अब तपाईँको इन्ट्रेस्टिङ पारा रक्सी पनि खाने हो, सुर्ती पनि खाने हो, गाँजा पनि खाने हो। त्यसमा चाहिँ नि एडिक्सन रेट सुर्तीको 35% छ, 35% सुर्तीको, रक्सीको 15% छ, एडिक्सन रेट गाँजाको 9% छ। तर समस्या के हो भने गाँजाले यो हाई बनाउने भावनाले चाहिँ नि त्यो एकदमै माइन्डलाई चाहिँ त्यसले गर्दाखेरि यो ऊ भएको हो। त्यो भएर रिक्रिएसनमा बढी मार्केट छ, प्यारलली छ कि इन्डस्ट्री मेडिसिनल र रिक्रिएसनको मार्केट करिब करिब उस्तै उस्तै छ, त्यो पनि प्रेजेन्ट गर्नुपर्छ।
एकचोटि म आइए पढ्दै गर्दा सेकेन्ड इयरमा यस्तै शिवरात्रिको पर्व परेको थियो, म मेला गएको थिएँ, त्यो पकौडीमा गाँजा हालेको छ त भन्थ्यो, म त थोरै हाले आउला भने है, मलाई थाहा भएन, एउटा खाएँ मिठो लाग्यो, दुईवटा खाएँ मिठो लाग्यो, गाँजा त अलिक धेरै नै बढी रहेछ, बढी भएको रहेछ। पछि म घरमा मलाई त्यो धेरै गाँजा लाग्यो, त्यही म चाहिँ बेहोस जस्तो भएछु, मलाई दाइहरूले बोकेर ल्याउनु भएको छ। पछि जस्तो जाँच छ, आधा खाएको गाँजाले 3 दिन डिस्टर्ब गर्यो के। मैले मेरो जीवनको भोगाइ त्यो अगाडि सर्प सम्झ्यो सर्पै आउँछ, बाघ सम्झ्यो बाघ आउँछ, भालु सम्झ्यो भालु नै आउँछ, जे सम्झ्यो त्यही आउँदो रहेछ के। अनि त्यसपछि यो मदिराले सुनिन्छ, खाएपछि मानिस जोसिन्छ रे, तर त्यो गाँजा मेरो जीवनमा मैले खान्छु भने त्यसरी खाएको त होइन, त्यो पर्यो भव्य भव्यमा त्यो 3 दिनसम्म जे सम्झ्यो त्यो आउने आत्मबल कमजोर हुँदो रहेछ। मैले भन्न खोजेको के हो भने मेरो जीवनको भए भोलि युवाहरू त्यसमा फसिसक्यो भने।
हेङ्गिङ हुन सक्छ धेरै। यो लत बस्यो भने बालबालिका यसले कमजोर बनाउँछ मानसिकता। मैले भोगेको छु, जाँच दिन जाँदा पनि पेपर हेर्दा जेरो सर्प गुड त्यो लामो अक्षर त सर्पै सर्प दिने, जे सम्झे त्यही देखिने। मैले नेपालीको जाँचै छोडेँ। त्यसकारण गाँजा बहुउपयोगी हुँदाहुँदै पनि यसका असरहरू चाहिँ यस्तो हो भन्न खोजेको, मैले यो नराम्रो हो भन्न खोजेको होइन। अब यसको विभिन्न सम्भाव्यता अध्ययन देशले गरिसकेको छ, यसलाई खुल्ला गरौँ। यसका नराम्रा पक्ष हुँदा हुँदा पनि धेरै राम्रा पक्ष छन्, देशको अर्थतन्त्र सुधार हुन्छ। तर यसलाई प्र्याक्टिसको रूपमा एउटा भूगोलमा मात्रै बाँधेर एउटा यसकोलाई चाहिँ यसको ओसार पसार भयो, यसलाई खाँदाखेरि जस्तै 20 वर्ष मुनिको बालबालिका भयो, युवाहरूलाई चाहिँ एउटा कडा कानुनको दायरामा चाहिँ हामीले बाँध्ने गरी गाँजा खुल्ला गरौँ, उपयोगी छ। यति नै भने।
जबसम्म यो अहिलेको हाम्रो चाहिँ लागु औषध नियन्त्रण ऐन 2033 ले भनेको प्रावधान बमोजिम चाहिँ यसलाई सुधार, संशोधन र नियमावली बन्दैन तबसम्म खेतीतिरको कुरा चाहिँ सोच्न सकिँदैन, यो खेतीतिर जान सक्ने अवस्था हुँदैन। त्यसकारण पहिला सुरुमा यो ऐनमा अहिले भएको प्रावधानमा चाहिँ संशोधन परिमार्जन र यो अहिलेसम्म नियमावली बन्न नसकेको हुनाले नियमावली गरेर यसलाई चाहिँ खुकुलो नबनाउने हो भने यो अगाडिका खेती गर्ने, व्यावसायिक खेती गर्ने कुरो अगाडि नबढाउने भने यसले त्यो लगायतका अरू 8वटा उसको चाहिँ सुझावहरू चाहिँ यसले प्रस्तुत गरेको छ।
जुनसुकै क्षेत्रमा हाम्रो भौगोलिक परिस्थिति अनुसार पहाडमा चाहिँ एक प्रकृतिको एउटा क्वालिटीको गाँजा हुनसक्छ, हिमालमा अर्को हुनसक्छ, तराईमा चाहिँ अर्को हुनसक्छ, होइन? त्यसको चाहिँ पनि स्टडी हुनुपर्छ। र THC 0.3 भन्दा कम हुने प्रजातिलाई औद्योगिक उत्पादनमा प्रयोग गर्न सकिन्छ भने 0.3 भन्दा बढी THC हुने प्रजातिबाट अनुसन्धान र औषधीय चाहिँ प्रयोजनमा प्रयोग गर्न सकिन्छ भन्ने चाहिँ रिकमेन्डेसन छ।
त्यसो भएर नेपाल सबै हिसाबले पोजिटिभ वेमा छ, तर अलिअलि ढिलो हुँदैछ। र मैले 76 साल फागुनको 19 गते संसदमा चाहिँ गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न भनेको विधेयक भनेर त्यो विधेयक मैले त्यहाँ दर्ता गरेको थिएँ संसदमा। र संसदको महासचिवज्यूले अघि प्रसङ्ग आयो, महासचिवज्यूले यसलाई रिसर्च गरेर देऊ न त भनेर हाम्रो चाहिँ नीति अनुसन्धान प्रतिष्ठानलाई त्यो विधेयकको कपीसहित अनुरोध गरी पठाएको थियो। र नीति अनुसन्धान प्रतिष्ठानले त्यो धेरै कोणबाट रिसर्च गरेर देश विदेशका सबै अनुभवहरू रिसर्च गरेर त्यसको डकुमेन्ट तयार गरेर संसदमा पेश गरेको छ। हाम्रो यो संसदको सम्पत्तिको रूपमा छ। त्यसलाई कानुन मन्त्रालयमा पनि पठाउनु भयो, गृहमा पनि पठाउनु भयो। र त्यही बेसमा यो चुनाव हुनुभन्दा अगाडि गृह मन्त्रालयमा जसले नेतृत्व गर्नुहुन्थ्यो उहाँको अगुवाईमा स्पिड अप थियो है। गृह मन्त्रालयका सचिवज्यूहरू यहाँ हुनुहुन्थ्यो, गृह मन्त्रालय सम्बन्धी अलि स्पिड अप थियो त्यो, यो सम्बन्धी केही गरौँ भन्ने भावनासहित त्यो त्यतिखेर अलि स्पिडले काम अगाडि बढेको थियो। अब यति भइसकेपछि यो सबै चिज चाहिँ अब हामीले के गर्नु पर्यो त, मैले जम्मा जम्मी यसको औषधि हुन्छ, के हुन्छ, फाइदा हुन्छ, धेरै अरू डक्टरहरूले अध्ययन गरिराख्नु भएको छ, विश्व स्वास्थ्य सङ्गठनको रिपोर्ट छ, पन्ना सरले अघि नै भनि नै सक्नु भएको छ, यो आफ्नो ठाउँमा त्यो सबै कुरा छ। म चाहिँ नेपाली किसानहरू र खास गरी नेपाली युवाहरू जो विदेशमा गएका छन्, गाउँमा वर्षको 20-25 हजार कमाउन नसके, महिनाको 20-25 हजार कमाउन, 30 हजार 50 हजार कमाउन नसक्ने भएरै सस्तो श्रममा विदेशमा जानु परेको छ। त्यसैले तिनलाई अलिकति खेती गर्ने अवसर दियो भने 20-30 हजार 40-50 हजार गाउँमै कमाउने वातावरण बन्छ कि? नेपाली किसानहरूले सबै जग्गा जमिनहरू छोडिरहेछन्, बाँझो छोड्न थालेको छ। अनि यसको खेती गर्ने अलिकति उनीहरूलाई अनुमति दिइयो भने त्यो खेतीसँगै अरू खेतीमा पनि अलिक बुम हुन्छ कि अरू खेतीमा? त्यसैले यसको जम्मा जम्मी के हो भने यो सबै नीति निर्माण तहका मान्य सदस्यज्यूहरू हुनुहुन्छ कि हामीले यसको खेतीको वैधानिकता दिँदाखेरि कुनै एउटा कम्पनी विशेषलाई, कुनै एउटा होइन कसैले लगानी गरेर कसैलाई सिन्डिकेटमा दिने होइन।
अर्थमन्त्रीले, देशको अर्थमन्त्रीले देशको सार्वभौम जनताको प्रतिनिधि संस्था पार्लियामेन्टमा बोकेर जानु पनि मिल्दो रहेछ। फेरि जानु पनि मिल्यो, प्रस्तुत गर्यो, सबैले एप्रिसिएट गर्यो भन्दा गजबको चाहिँ हाम्रो व्यवस्था रहेछ यो। त्यसपछि अब हामी सबैलाई थाहा छ, अचारको रूपमा घर घरमा प्रयोग हुन्छ। सबभन्दा चाहिँ अब मूल्यवान अथवा कसैले चाहिँ गाँजा या भाङको चाहिँ अचारको लागि दाना ल्याइदियो भन्दा चाहिँ अलि धेरै महत्त्व दिइन्छ त्यसलाई। अलिक गाउँतिर गयो भने अलिकति 1-2 किलो लिएर आयो भने ल्याउनु भएको छ गाउँबाट भन्ने चर्चा हुन्छ। त्यस्तो चाहिँ के अरे यो चाहिँ उत्पादन हो जो चाहिँ खुलम खुला हुन्छ, सबैले प्रयोग गर्छौँ। अलिक किमती खालकै मानिन्छ यो चाहिँ, अहिले चाहिँ सम्मान गरेरै दिएको, यसो 1 केजी 2 केजी ल्याइदियो गाउँतिरबाट भन्यो भने भन्ने गरिन्छ। तेस्रो कुरो चाहिँ यसको रेसाबाट कोटहरू, ज्याकेटहरू, जुत्ताहरू पनि बन्छ अहिले।
अल्लो या भाङ अथवा गाँजाको रेसाबाट असाध्यै उपयोगी छ। मेरो आफ्नो जिल्लाबाट त कम्तीमा 8-10 करोडको त रेसा नै निर्यात हुन्छ। अलि वैधानिक रूपले चाहिँ ठुला उद्योगहरूले नै यसलाई चाहिँ त्यसको फाइबर लिएर त्यसमा अरू आधुनिक प्रविधिबाट अरू धागोसँग मिसाएर चाहिँ उच्च क्वालिटीकै धागोहरू पनि उत्पादन गरिरहेछ, वैधानिक रूपले चलिरहेछ। त्यसमा करोडौँ करोडको व्यापार पनि छ, यो छ। र गाउँतिर गएर पुरानो परम्परागत चाहिँ अर्थतन्त्रमा हेऱ्यो भने 1 केजी गाँजा या भाङको चाहिँ दाना दियो भने 2 देखि 4 गुणासम्मको चामल, बजारबाट चामलभन्दा एकदम पहाडी हिमाली इलाकामा जहाँ चाहिँ विगतमा चाहिँ दसैँ तिहार कुर्नु पर्थ्यो चाहिँ भात खानुको लागि, अहिले चाहिँ एकदम ग्रामीण इलाकामा चामल आफै पुग्छ चाहिँ साट्नलाई। त्यस्तो चाहिँ बाटर सिस्टम पनि गाउँ गाउँमा हामी देख्छौँ चाहिँ। एकदम राम्रो चाहिँ कमर्सियल आइटम हो यो। अब यसको डाँसबाट के आउँदो रहेछ, कागज पनि हुँदो रहेछ। भनेपछि यो सबै उपयोगी छ, प्रयोग भइरहेछ। अनि यसलाई चाहिँ खासमा चाहिँ अब चाहिँ हामीले स्वीकार्य छ, यसलाई वैधानिकै छ एक ढङ्गले। गाउँ गाउँमा यो लुकेर गर्ने, अघि डाक्टर साहबले भन्नुभयो कहीँ आर्मी ब्यारेकमा या प्रहरी ब्यारेकमा एपिएफ ब्यारेक या कहीँ डेजिग्नेटेड ठाउँमा सेक्युरिटीसहित बरु हामीलाई रिसर्च गर्न दिए होला भन्नुभयो। त्यस्तो जरुरी छैन, गाउँ गाउँमा उत्पादन छ, सबै छ, सबैले देख्छौँ। फार्मिङ हुन्छ या अब जङ्गलमा आफै पनि उत्पादन यो चिज हो। यो जब यो चाहिँ यसलाई चाहिँ कानुनमा आउँदा असाध्यै कडा छ, तर त्यो एउटा आइटम हो कि लागु औषधको रूपमा त्यो चाहिँ फेरि त्यसको चाहिँ उसकोबाट पातबाट त्यसले चाहिँ हातले मारेर परम्परा रूपले या त्यसको चाहिँ पातलाई चाहिँ अरू केमिकलहरू मिसाएर जब त्यो चाहिँ लागु औषधको रूपमा प्रयोग हुन्छ, त्यो अलिक कडाइ गरिएको छ, प्रतिबन्धित छ, त्यो चाहिँ सही पनि छ आफ्नो ढङ्गले। र ग्रामीण इलाकामा युवाहरूमा चाहिँ यो चाहिँ अलिक कुलत पनि छ फेरि, जहाँ चाहिँ ग्रामीण पनि जहाँ उत्पादन हुन्छ त्यहाँ यसलाई सहज छ, केही पनि छैन, मान्छेले त्यसरी चाहिँ लागु औषधको रूपमा लिँदैन। तर चाहिँ पेरिफेरीका बजार एरियाहरूमा जब आउनु हो भने त्यहाँ चाहिँ अलि यो कुलत नै छ, यसलाई चाहिँ सोध्नुपर्ने पनि छ सायद हामी त्यो छ। त्यसरी हेर्दा यसलाई यो चाहिँ जो हामी जे गर्दैछौँ त्यसलाई अलिक प्र्याक्टिकल्ली युएनदेखि अरू देशहरूदेखि सबै अनुभव पछिल्लो यसलाई चाहिँ औषधीय रूपमा प्रयोग हुने, इन्डस्ट्रियल उसमा प्रयोग हुने कुराहरूलाई हामीले पनि कानुनी रूप दिनुपर्छ अब भन्ने नै लाग्छ एउटा कुरा। यसरी मेरो आफ्नो धारणा राख्दा यो चाहिँ हामी एउटा खानाको रूपमा दाना प्रयोग हुन्छ, तेल या अचारको रूपमा त्यसलाई वैधानिक गर्ने, रेसा प्रयोग हुन्छ त्यो उत्पादनलाई वैधानिक गर्ने, कमर्सियली रूपमा या चाहिँ इन्डिभिजुअल किसानले उत्पादन जो गरिरहेको छ त्यसलाई आफ्नो एउटा उत्पादनको रूपमा यसलाई वैधानिकता दिने, त्यसको डाँस लगायतका अरू उपयोगी उसलाई प्रयोग गर्न दिने गरी एउटा कानुनी व्यवस्था हुनुपर्छ भन्ने लाग्छ। जहाँसम्म यसको औषधीय कुरा छ त्यो फेरि लागु औषधको रूपमा पनि प्रयोग हुन्छ। त्यसैले औषधीय रूपमा प्रयोग आखिर उत्पादन छ त्यहीँनिर अहिले पनि प्रहरीले या गृह प्रशासनले सोसाइटीले पनि हेरिराखे रेसा उत्पादनसम्म, कागज उत्पादनसम्म या दानाको रूपमा उत्पादनसम्म कसैले केही लिएको छैन, यसलाई सामान्य रूपमा लिएको चलिरहेको पनि छ। तर जहाँनिर चाहिँ अब जस्तै यो चाहिँ औषधीय जो भन्छ त्यो लागु औषध पनि हो फेरि, त्यहाँनिर चाहिँ हामी अलिक कडाइ राज्यले गरेकै छ, प्र्याक्टिकली पनि कानुनी रूपले पनि झन् कडा छ, अन्तर्राष्ट्रिय रूपले पनि। त्यहाँनिर चाहिँ हामी सायद चाहिँ अब कानुनी रूपले अलिकति विचार गरेर त्यो हेर्नुपर्छ। त्यसमा हामी कसरी गर्छौँ कमर्सियली उत्पादन गर्ने, त्यो चाहिँ फेरि एक लेभलको व्यवस्थित गर्न सकेनौँ भने अलिक ठुलो डिजास्टर पनि हुनसक्छ। त्यसो गर्दा त्यसलाई त्यसको पातबाट जो हुन्छ त्यसबाट औषधिमा जाँदा रेसासम्म, डाँससम्म, फलसम्म हार्मफुल छैन, उपयोगी भइरहेछ, दुनियाँभरि नै छ। त्यो कुरा चाहिँ फेरि बहुउपयोगी छ, त्यो प्रयोग गर्नेलाई एक रूपले लिनुपर्छ, त्यसलाई कमर्सियलले या इन्डिभिजुअलले गरे हुन्छ, लाइफस्टाइलकै रूपमा छ जनताको। यो एउटा पार्ट भयो। अब अर्को पार्ट चाहिँ जो चाहिँ औषधि पनि हो, फेरि अब त्यो चाहिँ फेरि लागु औषध पनि हो। त्यो कुरोलाई कानुनी रूपले उत्पादन चाहिँ गर्ने कुरालाई अब अलिकति चाहिँ परिभाषित ढङ्गले गर्नुपर्छ। त्यसमा जो पाए त्यसले गर्नु हुँदैन, त्यसलाई फेरि निश्चित तरिकाले नै कानुन व्यवस्था साथ गर्नुपर्छ एउटा कुरा। अर्को कुरो चाहिँ रिक्रिएसनल रूपले अथवा मनोरञ्जन या मनोविनोद के भन्छ त्यसको रूपमा प्रयोग गर्ने कुरा छ। त्यो कुरा चाहिँ जस्तै हामी अब म त्यसमा धेरै पोजिटिभ छैन, किन म आफ्नो एरियामा अलि युवाहरू बिग्रेको पर्याप्त देखेको छु। तर फेरि यो इन्ट्रेस्टिङ कुरा जसले उत्पादन गर्छ त्यो बिग्रेको छैन, त्योभन्दा बाहिर जहाँ आउँछ त्यहाँनिर हो।
र यो आखिर ऊ जस्तै हो, यो चाहिँ मदिरा जस्तै हो। मदिरा उत्पादन गर्ने मान्छे गृहिणीहरू जाँड खाएर सुतिरहेको देखिन्छ, तर पुरुषले उत्पादन गरेर पुरुष चाहिँ लडिरहेको छ, काम गरेर बस्दैन भन्दा यो इन्ट्रेस्टिङ कुरा हो कि। त्यसैले यो चाहिँ स्ट्रिक्ट गरेर कानुन गरेर जरिवाना गरेर हुने चिज होइन, यो चाहिँ सामाजिक चेतनाको कुरा हो, एउटा जागरण कुरा हो। यसलाई एउटा यसको कमर्सियल भ्यालु, इकोनोमिक भ्यालुलाई लिएर फेरि अर्को चाहिँ जहाँ उत्पादन हुन्छ त्यहाँ यसको विकृति छैन, त्योभन्दा बाहिर पेरिफेरीतिर बढी विकृति छ, त्यसलाई पनि फेरि हामीले कसरी हो यसमा चाहिँ यतिसम्म हुनसक्छ कि रिक्रिएसनल रूपले अथवा पर्यटकीय क्षेत्रहरूमा, जस्तै क्यासिनो नेपालीलाई खुला छैन नि, चलेकै छैन त, विदेशीहरू आउँछ, खेल्छ, मनोरञ्जन गर्छ, टुरिज्म हुन्छ, अलिक खर्च हुन्छ, हाम्रो इकोनोमी माथि जान्छ, अलिकति के अरे रोजगारी जेनेरेट छ, त्यस्तै खालको हुनसक्छ। तर त्यो एकैसाथ फेरि हामी एकदम कडा छ, एकैसाथ सबै खोल्दै जान्छौँ कि जान्दैन, यसमा विचार गरौँ कानुन बनाउँदै गर्दा, किन हामी औषधीय रूपले खोल्नेसम्म त जानुपर्छ, किन यसमा चाहिँ धेरै चाहिँ औषधीय गुण अथवा त्यसमा चाहिँ राम्रै ऊ पनि छ, भ्यालु पनि छ, कमर्सियल भ्यालु, त्यसमा जानुपर्छ त्यसलाई। त्यसपछि रिक्रिएसनल उसमा चाहिँ हामी यही स्टेपमा जान्छौँ या यसलाई हामी चाहिँ अलिकति चाहिँ हामी व्यवस्थित गरेर त्यसपछि जान्छौँ, त्यो कुराहरू फेरि राज्यले जिम्मेवारीपूर्वक लिने कुरा हो। हामी अहिले कमर्सियलले सोचौँ पैसा आउँछ भन्ने, रेभिन्यू हुन्छ भन्ने मात्रै भन्दा पनि यो चाहिँ जिम्मेवारीपूर्वक फेरि हामी आफ्नो चाहिँ भावी पुस्तालाई पनि सोच्ने कुरा भयो। जस्तो क्यासिनोहरूलाई हामी मोनिटरिङ गर्न सकेका छौँ, नियमन गर्न सकेका छौँ। कहिलेकाहीँ नेपालीहरू गएर म बिग्रे, केही मान्छे चाहिँ सामाजिक अपराध गरे, आर्थिक अपराध गरे भन्ने देखिन्छ, त्यो एकाध घटना त हुन्छ हरेक ठाउँमा। तर यसलाई हामीले निश्चित ठाउँहरू जस्तै क्यासिनो चल्छ त्यस्तै निश्चित ठाउँ, डेजिग्नेटेड ठाउँहरूमा यसमा रिस्ट्रिक्टेड ठाउँहरू बनाएर जहाँ विदेशीलाई मात्रै यस्ता भन्ने हुन सक्छन् त्यो पनि, तर यसको स्टेप फेरि हामी अलिकति यसलाई औषधीय भन्दा अझ कडा गर्नुपर्ने हुन्छ यो स्टेपलाई, यो खालको जस्तो मलाई लाग्छ। यसरी गऱ्यो भने अब र फेरि अर्को चाहिँ यो चाहिँ रिसर्चको रूपमा चाहिँ सायद गृह मन्त्रालयले अब उप प्रधानमन्त्रीले पछि बताउनु नै होला, त्यो जो चाहिँ अहिले चाहिँ लागु औषध सम्बन्धी ऐन छ त्यसैको चाहिँ अलिकति ठाउँ पनि रहेछ, नियमावली बनाएर रिसर्चको लागि दिन सक्ने सायद तत्काल पनि नियमावलीबाट पनि हुन्छ जस्तो लाग्छ। ड्राफ्ट गरेर क्याबिनेट गएर अलि हो भने यति रिसर्चलाई त फेरि खोल्नै पर्यो तत्काल। यो सबै प्रक्रियामा कानुन बनाउँदै जाने, तर अहिलेकै कानुनभित्र पनि रिसर्चसम्मलाई खोल्न सकिन्छ जस्तो। रिसर्च त अब अहिले गाउँ गाउँमा चाहिँ किसानले चाहिँ अनुभवजन्य ज्ञान छ। यो प्रतिवेदन बनाउने साथीहरूसँग गर्दा यति धेरै कुरा मैले केही कुरा गर्दा उहाँहरूलाई निकै कम थाहा रहेछ कि मोटामोटी अन्तर्राष्ट्रिय जर्नलहरू अथवा चाहिँ अरूमा चाहिँ धेरै कम, किन हामी त गाउँ गाउँमा देखिरहेको छौँ, भोगिरहेको छ, के जात कतिलाई त त्यो त्यहाँ बस्ने साथीलाई त्यो कुन जात हो कस्तो हो भन्ने पनि थाहा छ जस्तो लाग्दैन।
मन्त्रीज्यूलाई भन्दा कम उहाँलाई
त्यसैले यसमा चाहिँ धेरै हामी डराउनु पर्ने छ भने यस्तो बनाइयो कि ड्रग भनिसकेपछि अन्तर्राष्ट्रिय रूपले यसमा कडाइ गरेपछि हामी डरायौँ। दुई तिन चारवटा आइटमहरू अहिले प्रयोगमै छ, कानुनी जस्तै छ, मान्छेले बुझेको छ, अन्डरस्टुडमै छ। त्यो फेरि हाम्रो स्वास्थ्यको लागि, हाम्रो समाजको लागि हार्मफुल पनि छैन, त्यो प्रयोग भइरहेको, त्यसलाई वैधानिकता दिने, रिसर्चलाई अहिले खोल्ने र अरू आइटमहरू औषधीय कुरालाई अहिले रिसर्च पछि चाहिँ त्यसलाई अगाडि बढाउने, त्यसलाई कमर्सियल लिने, त्यसपछि यो चाहिँ रिक्रिएसनल कुरा चाहिँ त्यसलाई पनि केही ऊ त कानुनी व्यवस्थाहरू त हुने कुरा हो, तर त्यसलाई स्टेप वाइज गरेर जानुपर्छ होला। त्यसो भएर हाम्रो सोसाइटी पनि बच्छ, हाम्रो भावी पुस्तालाई त फेरि हामी यता उसतिर त लान चाहँदैनौँ। त्यसरी गर्दा यहाँ एउटा तथ्य सायद अब पछि अध्ययनले पनि देखाउँला। अघि चाहिँ डाक्टर साहबले पनि भन्नुभयो नि 48 घन्टासम्म भन्दा यसको नसा भनेको चाहिँ अब जस्तै सुर्ती खाएर मान्छे नसा लाग्यो भन्ने हुँदैन कि, यसको ऊ चाहिँ लागु औषधको जति मात्रा भनियो नि त्योभन्दा पनि आखिर यो चाहिँ नसा लत लाग्ने एउटा कुरा हो। तर मान्छे सुर्ती खाएर चुरोट खाएर कतै झुम्म भएर काम बिगाएर यसो त हुँदैन नि, त्यो स्वास्थ्य कुरा हार्मफुल यसको एउटा कुरा भयो। त्यसरी जार या रक्सी लिएर 1-2 घन्टापछि फ्रेस हुन्छ, काममा हिँड्छ, अरू हार्मफुल हुँदैन। तर यो 48 घन्टा भनेपछि यसबाट पनि देखिन्छ कि अलिकति सोध्नुपर्छ यसमा। 48 घन्टा फेरि 48 घन्टा फेरि 48 घन्टा मान्छे हाम्रो युवा जति झुम्मेर बस्न लाग्यो भने हाम्रो सोसाइटी के होला? त्यसैले यसमा अलिक सिरियसली सोध्नुपर्छ होला। यसको तथ्याङ्कमा वैज्ञानिक आधारमा यति पर्सेन्ट मात्रै यसको लट हुन्छ भनेर मात्रै भन्दा पनि यसको के हो त नि चाहिँ होल उसको चाहिँ भन्ने कुरा त्यो मलाई यति लाग्छ। असाध्यै राम्रो छलफल भयो। हामी अहिले चाहिँ अर्थले त यो कमिटी गत वर्ष चालु वर्षमा बनायो, अब कानुनी कुरा गऱ्यौँ। हामीले अलि अर्थबाट हेर्दा त अहिले हामी होल इकोनोमी, ग्रामीण इकोनोमी राम्रो हुन्छ, समग्र हाम्रो अर्थतन्त्र राम्रो हुन्छ, राज्यलाई रेभिन्यू पनि आउँछ भने बढी यताबाट हेऱ्यौँ।
अनुसन्धानको पक्षमा हामीहरूले के गर्न सक्छ भन्ने कुरा हो। कस्तो त भन्दाखेरि गाँजाहरूबाट यो खेतीको यो विभिन्न कानुनको सहजीकरण भइसकेपछि किसानहरूलाई सहजता हुने र देशको आर्थिक वृद्धि हुने त छँदैछ। र हाम्रो अर्गनाइजेसनको के पनि चिन्ता छ भन्दा अहिले विशेष गरी नेपालको शिक्षा तरिकाले हेर्दाखेरि आफ्टर +2 मान्छेहरू विद्यार्थीहरू सबै बाहिर नै जाने अवस्था छ र यो गाँजा चाहिँ सजिलै पनि उत्पादन हुने र यस्तो यसको ब्युटिफुल कुराहरू यहाँ आइसकेका छन्। अब यसमा हामी साइन्समा लाग्नेहरू बायोलोजी, बायोटेक्नोलोजी, माइक्रोबायोलोजीहरूको लागि यसमा ठुलो एउटा चाहिँ जबको पनि अवसर देखिरहेका छौँ। देशमै कन्ज्युम हुने पनि अवस्थाहरू मैले यसमा देख्न खोजेको छु।
अहिलेसम्म विश्वमा हजारवटा भन्दा बढी मेडिसिनल पेटेन्ट चाहिँ गाँजामा मात्रै दर्ता भएको छ। अब क्वेसन के हो भन्दाखेरि नेपालमा चाहिँ अनुसन्धान गर्न नै पाउँदैन भनेर रोक्ने हामी, अनि विश्वमा चाहिँ अहिलेसम्म हजारवटा भन्दा बढी त पेटेन्ट दर्ता भइसक्यो। अब अनुसन्धान त कति भइराखेको छ, कति भइराखेको छ। अनि इक्जाम्पल एउटा के दिन चाहन्छु भन्दाखेरि अमेरिकाले 1979मा, 98मा, 1998मा यो क्यान्सर रोगलाई निरोध गर्ने एउटा प्रपर्टी पेटेन्ट गरेको थियो। त्यो चाहिँ 2021मा हो कि 20मा, यो 20 वर्षको उसले विश्वभरि एक्सप्लोइट गरिसकेपछि एक्सपायर भयो, त्यो पेटेन्ट एक्सपायर भयो। अब अमेरिका जस्तो कन्ट्रीले चाहिँ नि 1998देखि क्यान्सरको प्रतिरोधात्मक शक्ति भनेर पेटेन्ट दर्ता गरेर कमाएर बस्ने, अनि हामी नेपाल जहाँ चाहिँ ट्रेडिसनली कल्चरली हाम्रो चाहिँ सम्पदा हो यो गाँजा, अनि हामी चाहिँ रिसर्च गर्न पनि नपाउने भनेर चाहिँ रोकेर बस्ने जुन परिस्थिति छ, यो परिस्थिति साह्रै डेन्जर छ। अनि यहाँहरूको लागि जानकारीको लागि म एउटा अर्को इन्फर्मेसन, अमेरिका मात्रै एउटा देश हो जसले यो मेडिकल पेटेन्टमा चाहिँ नि 25% एराउन्ड पेटेन्ट चाहिँ उसले ओगटेर बसेको छ। अनि यस्तो वातावरण छ, यस्तो इन्डस्ट्री छ यो चाहिँ पेटेन्टसँग रिलेटेड मात्रै। अघि सरले भन्नुभयो जोग्राफिकल इन्डिकेसनको कुरा, अहिले हामी स्कच ह्विस्की भनेर हामी सामान्यतया सबैले बुझेको, हामीले एक गिलास पिउँदाखेरि पनि त्यसको रोयल्टी हामीले चाहिँ स्कच ह्विस्की भनेर तिर्नुपर्छ। अनि जसरी हामी नेपालको गाँजा भनेर अघि कुरा आइसक्यो, यदि हामीले त्यो आइडेन्टिफाई गरेर जोग्राफिकल इन्डिकेसनमा यसलाई चाहिँ केही लिस्टिङ गर्न सक्ने अवस्था आयौँ भने त्यसपछि गाँजाको विश्वभरिबाट रोयल्टी कलेक्ट गर्न सक्ने, अघि खेतीको कुरा, यो ट्यान्जिबल प्रपर्टीको कुरा, ट्यान्जिबली कसरी इन्कम जेनेरेट गर्न सकिन्छ भन्ने कुरा त धेरै आइसक्यो। तर इन्टेलेक्चुअल प्रपर्टी यस्तो विधा हो जसले हामीले ट्यान्जिबली वास्तवमा गर्नुपर्ने होइन, खालि हाम्रो नेपालमा चाहिँ यो स्पेसिफिक स्पेसिस चाहिँ नेपालको हो है भनेर आइडेन्टिफाई गरेर त्यसबाट डेभलप गरेको पेटेन्टहरू अहिले जुन हजारवटा भन्दा बढी पेटेन्ट विश्वमा छ, मलाई एकदमै डाउट छ, अघि यहाँ सरहरूले पनि भन्नुभयो नेपालकै गाँजाबाट कतिवटा पेटेन्ट दर्ता गरेको होला त्यो हामीलाई थाहा छैन। अहिले रिसेन्टली वर्ल्ड इन्टेलेक्चुअल प्रपर्टी अर्गनाइजेसनले बायोजेनेटिक रिसोर्स, स्पेसली यो जेनेटिक रिसोर्स र जेनेटिक रिसोर्ससँग रिलेटेड ट्रेडिसनल नलेजको उपयोग गर्यो कसैले विश्वभरि, कसैले पेटेन्ट दर्ता गर्नको लागि पेटेन्टको आविष्कार गर्ने प्रक्रियामा चाहिँ कसैले त्यस्तो चिज उपयोग गर्यो भने त्यो बायोजेनेटिक अथवा जेनेटिक रिसोर्स भएको कन्ट्री अथवा चाहिँ त्यो जेनेटिक रिसोर्स प्रयोग गर्ने कन्ट्रीको कम्युनिटीलाई चाहिँ नि त्यो ट्रेडिसनल नलेज युज गरे बापत यो सर्टेन रोयल्टी पेमेन्ट गर्ने भन्ने कुराको चाहिँ इन्टेलेक्चुअल प्रपर्टी रिलेटेड कन्भेन्सन चाहिँ रिसेन्टली त्यो साइन भएको छ वाइपोमा। अनि ट्रेडिसनल नलेज रिलेटेड चाहिँ कन्भेन्सन वर्कआउट हुँदैछ। हाम्रो सिबिडीको कन्भेन्सन अन बायोलोजिकल डाइभर्सिटीमा पनि यो प्रोभिजनहरू कतिपय छ। तर हुँदा हुँदै पनि नेपालमा चाहिँ हाम्रो विडम्बना के हो भन्दाखेरि नेपालले कानुनसम्म पनि बनाउन सकेको छैन। संविधानले चाहिँ 3 वर्षभित्र कानुन बनाउने भनेर भनेको छ। संविधान लागू भएको करिब करिब 10 वर्ष हुन लाग्यो भन्दा पनि भयो, अहिलेसम्म यो जोग्राफिकल इन्डिकेसन रिलेटेड कानुनसम्म पनि आएको छैन। इन्टेलेक्चुअल प्रपर्टी लसँग रिलेटेड कानुन त अब 50-60 वर्ष पुरानो भइसक्यो। मैले धेरै टाइम नलिकन मैले मात्र के जानकारी गराउन खोजेको भन्दाखेरि हामीले गाँजाको सेक्टरमा चाहिँ नि हामीले ट्यान्जिबल प्रपर्टीको रूपमा त छँदैछ, यसको त नि यो इन्टेन्जिबल प्रपर्टी, इन्टेलेक्चुअल प्रपर्टीको रूपमा चाहिँ धेरै ठुलो खानी हो। यसमा चाहिँ ट्रेडिसनल नलेजको कुराहरू, जोग्राफिकल इन्डिकेसनको कुराहरू, पेटेन्टको कुरा त छँदैछ। अनि हाम्रो कम्युनिटीमा गयौँ भने अघि उहाँ सरले पनि भन्नुभयो, कम्युनिटीमा गयौँ भने यो चाहिँ नि कल्चरली यो धेरै ठुलो सम्पदा हो। योसँग रिलेटेड हामीसँग धेरै ठुलो ट्रेडिसनल नलेजहरू छ। त्यो ट्रेडिसनल नलेजलाई चाहिँ नि कम्युनिटीको यो सस्टेनेबल डेभलपमेन्टको लागि पनि प्रयोग गरेर अगाडि जान सकिने भएकोले चाहिँ नि हामीले यसमा एकदम चाँडोभन्दा चाँडो वर्कआउट गर्न सकिन्छ भन्ने हामीलाई लाग्छ। र रिसेन्टली हाम्रो केयुको एमसिआरसी जुन रिसर्च अर्गनाइजेसन छ, हामीले चाहिँ नि गृह मन्त्रालयमा रिसर्चको लागि एप्लिकेसन दियौँ। म त पटक पटक भन्थेँ उहाँहरूलाई, रिसर्च गर्नको लागि एप्लिकेसन चाहिँदैन, अनुमति चाहिँदैन, सहयोग गर्नुहोस्, कोअर्डिनेट गरिदिनुहोस्, भनेर पत्र लेखे पुग्छ, अनुमति दिनुहोस् भन्नु पर्दैन। अहिलेकै नेपालको कानुनले चाहिँ नि अनुसन्धान गर्नको लागि रोकेको छैन। कसैले आफ्नो तरिकाले व्याख्या गर्ला, त्यो आफ्नो ठाउँमा छ। अनि अहिलेको नेपालको नार्कोटिक ड्रग एक्टले त के भन्छ भन्दाखेरि कुनै पनि चिज नार्कोटिक ड्रगको रूपमा युज नगरोस् भनेर अब्जेक्टिभ राखेर बनेको कानुन हो नि। अब तरवारलाई चाहिँ नि मान्छे काटेर हिँड्छ एउटा कुरा हो, अब दसैँमा चाहिँ खसी काट्छ अर्को कुरा हो। खसी काट्नलाई बोकेर गएको तरवारले तैँले मान्छे काट्छ यो चाहिँ नलानु भनेर चाहिँ नि त्यो तरवारै बोक्न नदिने त होइन। अब वास्तवमा गैर कानुनी रूपमा प्रयोग गरेकोलाई रोक्ने हो, अब कानुनी रूपमा यसलाई उपयोग गर्न सक्ने कुरालाई चाहिँ रोक्ने कुरा होइन। अनि अघि यहाँ आयुर्वेदिक सरले भन्नुभयो, त्यसको लागि एकदमै सेन्सिटिभ कुरा म के भन्छु भन्दाखेरि नेपालको अहिलेको नार्कोटिक ड्रग एक्टले डक्टरले यो गाँजाको मेडिसिनल उपयोगिताको लागि प्रेसक्राइब गर्न सकिन्छ भनेर त त्यहाँ लेखेकै छ, रोकेको त छँदै छैन। अनि औषधिको रूपमा औषधि उत्पादन गर्नको लागि चाहिँ नेपाल सरकारले यो अनुसन्धानको क्रममा चाहिँ जफत गरिएका गाँजाहरू चाहिँ उपलब्ध गराउन सकिनेछ भनेर लेखेकै छ। अनि औषधि उत्पादन गर्ने कारखाना फर्महरूले चाहिँ औषधि बनाउनको लागि चाहिँ त्यसरी गाँजाको औषधि बनाउन सकिनेछ भनेर लेखेकै छ भने हामी त्यो सकिनेछ भनेको विषयमा चाहिँ नियमावली बनाएनौँ। अनि चाहिँ एउटा नार्कोटिक पर्सपेक्टिभबाट मात्रै हेऱ्यौँ अनि चाहिँ डराएर बस्यौँ। मैले गृहमन्त्रीज्यूलाई चाहिँ एकदम स्पेसल रिक्वेस्ट चाहिँ के भन्दाखेरि अहिलेलाई हामी धेरै एडभोकेसी गऱ्यौँ, धेरै कुरा छलफल गऱ्यौँ। छोटोमा सकिने के हो भन्दाखेरि मन्त्री परिषदले एक महिनामा निर्क्योल गर्न सकिने भनेको चाहिँ अहिलेको नार्कोटिक ड्रग कन्ट्रोल एक्ट अन्तर्गत त्यो एक्टले के के सकिन्छ भनेको हो, त्यो गर्नको लागि चाहिँ एउटा नियमावली चाहिँ गाँजाको विषयमा बनाइदिएर चाहिँ तत्काल फुकुवा गरिदिनु पर्यो। त्यति मात्र गर्न सक्यौँ भने पनि अबको 2-4 वर्ष 5 वर्ष जबसम्म हामीलाई नयाँ कानुन उपलब्ध हुँदैन संसदबाट नयाँ कानुन आउन त्यति सजिलो पनि होइन, त्यो हामी बुझ्छौँ। तर त्यो 4-5 वर्ष, अर्को 4-5 वर्ष, दसैँ वर्ष लागे पनि म चाहिँ के विश्वस्त छु भन्दाखेरि अहिलेको नार्कोटिक ड्रग कन्ट्रोल एक्ट अन्तर्गत गर्न पाइन्छ भनेर उपलब्ध गरिएको कानुनी जुन पर्मिसन छ त्यो पर्मिसनलाई रेगुलेट गरेर एउटा नियमावली मात्रै बनाउन सक्यौँ भने पनि जुन एक महिनामा बन्छ त्यति गर्न सक्यौँ भने हामी 5 वर्षको लागि वर्कआउट गर्नलाई स्पेस हामीसँग छ।
फाइदा बेफाइदा अब यसको चाहिँ वे फरवर्डको कुरामा जाँदा चाहिँ हामी कानुनमै केन्द्रित हुने भएको भएर मान्छे जाने र नजाने र यसमा चाहिँ जेल जीवन गरेको भएका छन्। मान्छेहरू विदेशमा पनि त्यस्तै भएको छ। अब हामीले चाहिँ घरमा उत्पादन भएको भनेर बोकेर हिँडेका छौँ, तर कानुनी कुराहरूको कम्प्लेक्सिटी, लिगली कम्प्लेक्स कन्सटेन्टका कुराले हामीलाई अप्ठ्यारो पारेको हुँदाखेरि हामीले यसलाई चाहिँ यो कानुनी यो कम्प्लेक्सिटीलाई चाहिँ जुन गाँठो फुकाउने हो त्यसमा चाहिँ माननीयहरू एज अ ल मेकर रूपमा उहाँहरूको रोल चाहिँ इम्पोर्टेन्ट, महत्त्वपूर्ण हुने हुँदा हामी यसमा लाग्नुपर्छ। सँगसँगै यो गाँजा खेतीलाई चाहिँ त हामीले समुदाय केन्द्रित, किसान केन्द्रितमा हुनुपर्छ।
घनीभूत छलफल भएको देखियो। यसले एउटा कुरा चाहिँ के प्रमाणित गर्यो भने सभापतिज्यू, हामी कतिपय ठाउँमा त एकै ठाउँमा उभिन सक्ने ठाउँहरू पनि रहेछ नि भने जस्तो, यो चाहिँ भनिन्छ नि कहिलेकाहीँ सबै एक ठाउँमा उभिएको जस्तो आजको यो समितिको बैठक चाहिँ यहाँ पक्ष र विपक्ष रहेन। असाध्यै यो एकदम गजब लाग्यो। यो चाहिँ आफैमा एउटा महत्त्वपूर्ण कुरा यो पनि देखियो। अर्थात् सैद्धान्तिक रूपमा यसका विभिन्न पाटाहरू केलाउँदाखेरि यहाँ जति पनि विज्ञका रूपमा उपस्थित हुनुभएका महानुभावहरूले र लमेकरका रूपमा रहनुभएका जति पनि मान्यज्यूहरूले राख्नुभएको कुराहरूमा एकरूपता थियो, समानता थियो र कुनै न कुनै ढङ्गले सकारात्मक केही यसको प्रयोगका कुराहरूमा आफ्ना अनुभवहरू पनि आए। बडो गजबका अनुभवहरू पनि सुन्यो मान्यज्यूहरू, आफैको प्रयोगकर्ताका रूपमा पनि जानेर नजानेर गरिएका अनुभव पनि सुनियो, त्यो आफैमा फ्रेस गर्ने खालको पनि थियो। तर मूलभूत रूपमा यहाँ दुविधा देखिएको छैन। अब सबै कुरालाई जिस्टमा ल्याउँदाखेरि यो 1961मा युएन सिङ्गल कन्भेन्सनको चाहिँ यो नार्कोटिक ड्रग्सको कन्भेन्सनले गर्दाखेरि त्यसको चाहिँ अनुसूची 4 को कुराबाट इनिसिएट भएर त्यहाँबाट सुरु भएर फेरि अनुसूची 1मा त्यसलाई सूचीकृत गरिएको यो 2020मा डिसेम्बर 2मा चाहिँ विश्व स्वास्थ्य सङ्गठनको सिफारिसमा संयुक्त राष्ट्र सङ्घले गाँजालाई औषधिजन्य औषधीय उपयोग तथा वैज्ञानिक अनुसन्धानात्मक वनस्पतिका रूपमा स्वीकार गरी पुनः महासन्धिको चाहिँ अनुसूची 1मा स्वीकृत गरेको कुराहरू पनि यहाँ उठ्यो र विभिन्न अध्ययनहरूका बारेमा पनि कुराकानी थियो। नीति अनुसन्धान प्रतिष्ठानले चाहिँ यो नेपाल स्वास्थ्य अनुसन्धान परिषदले दुईटाले सँगै चाहिँ गरेको यो 2080मा प्रकाशित गरेको अनुसन्धान प्रतिवेदनका कुराहरू पनि आए, जसमा पनि सकारात्मक कुराहरू आयो। र कानुन आयोगको अध्ययन प्रतिवेदन 2080ले पनि यसलाई औषधीय गुणबारे अनुसन्धान गर्नुपर्ने कुराहरूको निर्गोल निकालेको कुरा आयो। वैज्ञानिक गाँजा खेतीको प्रवर्धन गर्नुपर्ने, ग्रामीण पर्यटन विस्तारका लागि आधारभूत पूर्वाधार निर्माण गर्नुपर्ने जस्ता सिफारिसहरू गरेको परिप्रेक्ष्य पनि यहाँ स्पष्ट रूपमा आइसकेको छ। अब सभापतिज्यूले भन्नुभयो जस्तै बल त गृह मन्त्रालयकै कोर्टमा आयो कि क्या हो भने जस्तो आएको हुनाले अघि सचिवज्यूले पनि भनेर गइसक्नु भएको छ। मलाई के लाग्छ भने हामी लगभग आज यो बैठक चाहिँ अलिकति अलिकति हप्ता दुई हप्ता पछाडि भएको भए सायद अझ हामीसँग चाहिँ हामीले तयार गरेको प्रतिवेदन नै सायद हातमा परिसक्थ्यो होला। हामीले गरेको अध्ययन फलहरू विरलै हुने गर्दछन्। म फेरि पनि पूर्व मन्त्री शेरबहादुर तामाङज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले यसको उपयोगिता, तपाईँले यसबाट रोजगारी सृजना गर्न सक्ने, यसबाट कयौँ यसका फाइदाहरूबाट हामीले राष्ट्रका रूपमा आर्जन गर्न सक्ने कुराहरूलाई उजागर गर्नुभयो, प्राइभेट बिलका रूपमा लिएर जानुभयो। त्यो मात्र होइन, कयौँ अभियन्ताहरू हुनुहुन्छ, ती अभियन्ताहरूले पनि यसमा लबिङ गर्नुभयो, यसमा आफ्नो ठाउँबाट आवाज उठाउनुभयो, विभिन्न फोरमहरूमा यस्ता डिस्कसनहरू चलाएर चाहिँ आज यो अवस्थासम्म ल्याइ पुर्याउनु भयो र त्यसका लागि तपाईँ लगायत सम्बद्ध सबैलाई म धन्यवाद दिन चाहन्छु। र आज यो समितिमा चाहिँ यति कुरा आफ्नो राख्न पाएँ, यो पनि मेरा लागि एउटा अवसरको कुरा हो। र यहाँ बिचमा सुर्तीको कुराहरू पनि आएको थियो, मान्यज्यूले सुर्तीलाई के गर्ने भन्ने कुरा पनि आएको थियो। यसलाई पनि अझ मेरो विचारमा अन्य मन्त्रालयहरूसँगको जब हामी छलफल गर्छौँ, त्यो छलफलमा पनि त्यसको अवस्था के रहेछ, त्यसले सृजना गर्न सक्ने रोजगारीको स्कोप के रहेछ, किसानहरूलाई कति बेनिफिट गर्न सकिन्छ, त्यसबारे पनि हामी अध्ययन गर्छौँ। र अहिले एउटै मेरो अनुरोध चाहिँ के छ भने यो अध्ययन गरिरहँदा अब हामी कानुनी रूपमा नियमावली बनाएर अध्ययन गर्न सकिने कुरालाई, त्यो पाटोलाई हामी खोल्ने कुरामा स्पष्ट छौँ र सरकारले नीति कार्यक्रम र बजेट मार्फत पनि भनिसकेको कुरा हो। कुनै मतलब यो यहाँबाट मैले घोषणा गर्नुपर्ने कुरा नै होइन। नेपाल सरकारले आफ्नो नीतिका रूपमा नै यसलाई भनिसकेको छ। गाँजाको व्यावसायिक खेती र औषधिजन्य उपभोगका लागि सरकारले नियम बनाउने कुरा चाहिँ आफ्नो नीतिमा र बजेटमा स्पष्ट भनिसकेको छ। त्यसैको सुनिश्चितता नै आज यहाँ मैले गरेको प्रतिबद्धता हो, त्यसको निरन्तरता हो। त्यसैले यसमा हामीले ध्यान दिनुपर्ने कुरा के भने अध्ययन गर्ने जब पाटोमा हामी जान्छौँ, यसले बहुआयामिक कुराहरूलाई अध्ययन गर्न सकोस्। यसले हुन त हामीले अहिले कन्ज्युम गर्ने कुरालाई यहाँ राखेका छैनौँ, खालि यसको उद्योगसँग, यसको चाहिँ व्यवसायसँग, यसका विभिन्न यसको भनौँ न हाँगादेखि लिएर पातदेखि लिएर यसका कपडा बनाउन सकिने यी सबै पक्ष र औषधिजन्य उपयोगको पक्षलाई मात्र अहिले हामीले हेरेको हुनाले यसको अध्ययन गर्दाखेरि अध्ययन गर्ने विषयमा हामी नियमावली बनाएर अध्ययन गर्न खुला गर्ने प्रतिबद्धता व्यक्त गरेका हौँ। त्यसलाई चाहिँ अलि मिहिन ढङ्गले अध्ययन गरियोस्। कहिलेकाहीँ हामीलाई सजिलो पाटो पनि के भइदिन्छ भने सुनेको कुरा नै एउटाबाट सुनेर त्यसैलाई ग्रहण गरेर राम्रो रहेछ, राम्रो रहेछ, राम्रो रहेछ भन्छौँ, तर अध्ययन गर्नका लागि समय अलिकति कम नै दिन्छौँ। त्यस कारणले यसलाई अत्यन्तै मिहिन ढङ्गले अध्ययन गर्न सकियोस् ताकि यसले भनिए जस्तै लाभ दिन सकोस्। त्यही नै आशा र अपेक्षा पनि राखेको छु। फेरि पनि यो अवसरका लागि म सभापतिज्यू मार्फत समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उठेका यी विषयहरूमा आफ्ना भनाइहरू राख्दै मेरो भनाइ पनि यहाँ अन्त्य गर्छु। धन्यवाद।